नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी विशेष गरी चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ लामोदेखि चाहिँ आइपिओ बाँडफाँड हुन सकेको थिएन र फाइनल्ली चाहिँ यसको क्यापिटलले चाहिँ आइपिओ बाँडफाँड गर्ने चाहिँ मितिको घोषणा गरिसकेको छ र कहाँ र कति बजे चाहिँ यसको आइपिओ बाँडफाँड हुनेछ र यसको आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ र त्यसै गरी कतिजना लगानीकर्ताहरूको हात खाली हुने सम्भावना रहेको छ र यसको नेटवर्थ कति हुनेछ र यसको सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। र त्यसको साथसाथमा चाहिँ अब आउन लागेको आइपिओ कुन रहेको छ भने धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, त्यसको पनि आज हामी भिडियोमा केही मात्रामा चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ नेपालकै पहिलो लघु बिमा कम्पनी रहेको थियो भने यस कम्पनीले केही समय अगाडि पुस 21 गतेदेखि 24 गतेसम्म चाहिँ सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र लामो समयदेखि यो कम्पनीको आइपिओ चाहिँ निष्कासन भइसके तापनि र यसमा चाहिँ बाँडफाँड हुन नसक्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ अन्यल पनि रहेको थियो र यस कम्पनीले करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ 3 प्रतिशतले हुन आउने करिब 67,500 किता कर्मचारीहरूलाई र त्यसै गरी 5 प्रतिशतले हुन आउने 1,22,500 किता चाहिँ म्युचुअल फन्डलाई र त्यसै गरी 10 प्रतिशतले हुन आउने 2,25,000 किता चाहिँ यस कम्पनीले वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने हाल सर्वसाधारणको निम्ति करिब 18,45,000 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो। र यस कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा धेरै लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो। कुल लगानीकर्ताहरूको आवेदनकै कुरा गर्ने हो भने करिब 19,06,748 जना लगानीकर्ताहरूले चाहिँ यस कम्पनीमा चाहिँ आवेदन दिनुभएको थियो। 19,06,748 जना लगानीकर्ताहरूको चाहिँ आवेदन दिनुभएको थियो भने आवेदन दिनेहरूले करिब 2,51,90,360 किताको लागि आवेदन दिनुभएको थियो। 2,53,90,360 किताको लागि आवेदन दिनुभएको थियो, जुन चाहिँ माग गरेको भन्दा 13.65 गुणाभन्दा चाहिँ बढी यो कम्पनीको लागि चाहिँ आवेदन परेको छ, जसको कारणले गर्दाखेरि फेरि पनि यो कम्पनीको चाहिँ आइपिओ हात पार्नको निम्ति चाहिँ भाग्यकै सहारा लिनुपर्ने अवस्था चाहिँ फेरि आएको छ। किनकि यस कम्पनीले निष्कासन गरेको जम्मा 18,45,000 किता रहेको छ भने मागै करिबको 2 करोड 51 लाख परेको छ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ क्यापिटल, कुमारी क्यापिटलले चाहिँ बाँडफाँड गर्दाखेरि जम्मा कतिजना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीमा चाहिँ मागभन्दा बढी आवेदन गरेको परेको कुरा त मैले तपाईँहरूलाई अघि नै जानकारी गराइसकेको थिएँ, जसको कारणले गर्दाखेरि चाहिँ यसको बाँडफाँड पनि गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड हुँदाखेरि भाग्यमानी लगानीकर्ताहरू जम्मा 1,84,500 जना लगानीकर्ताहरूले मात्र चाहिँ यो कम्पनीको चाहिँ सेयर हात पार्न सफल हुनुहुन्छ। 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी बाँकी रहेको करिब 17,31,000 जना लगानीकर्ताहरूको चाहिँ हात खाली हुने सम्भावना चाहिँ रहेको छ। 17,31,000 जना लगानीकर्ताहरूको चाहिँ हात खाली हुने सम्भावना हुनेछ र त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अत्याधिक मात्रा पाउने भन्दा नपाउनेको सङ्ख्या चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ भाग्यकै भर चाहिँ अत्याधिक मात्रामा पर्ने सम्भावना पनि रहेको छ। र अब साथीहरू, कुरा गरौँ यस कम्पनीको चाहिँ बाँडफाँड कहिले हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल कुमारी क्यापिटलले जनाए अनुसार चाहिँ यसको बाँडफाँड चाहिँ फाइनल्ली चाहिँ तपाईँको अब आउने यो मङ्गल के अरे आइतबार चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड हुने भएको छ। माघ 6 गते चाहिँ आइतबार चाहिँ यो कम्पनीको बाँडफाँड हुने भएको छ। माघ 6 गते आइतबार बिहान 9 बजे चाहिँ यसको हेड अफिसमा चाहिँ बाँडफाँड हुने जनाएको छ। माघ 6 गते आइतबार यसको हेड अफिसमा चाहिँ 9 बजे, बिहान 9 बजे चाहिँ बाँडफाँड हुने जनाएको छ। र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। साथीहरू, यो भयो हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा। र साथीहरू, अब अर्को बारेमा कुरा गरौँ। धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ कुन आइपिओ नयाँ खुल्दैछ भन्ने जानकारी गराउनु पर्दाखेरि चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ चाहिँ अहिले खुल्दै रहेको छ। तपाईँको यो चाहिँ नन लाइन सेक्टर कम्पनी रहेको छ। यो पनि हाम्रो गार्जियन जत्तिकै यसले पनि अनुपात पनि निकालेको छ। यसले करिब 22 करोड 50 लाख रुपियाँको 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता रहेको छ। 10%ले हुन आउने 2,25,000 फरेन इम्प्लोइलाई, 5%ले हुन आउने 1,22,500 म्युचुअल फन्ड, 3%ले हुन आउने 67,500 कर्मचारीहरूलाई र 18,45,000 किता चाहिँ जेनरल पब्लिकको निम्ति छुट्याएको छ। यसको इपिएसको कुरा गर्नुपर्दाखेरि 31 पैसा रहेको छ भने बुक भ्यालु 101 रुपियाँ रहेको छ यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी। र यो चाहिँ तपाईँको माघ 8 गतेदेखि माघ 22 गतेसम्म फरेन इम्प्लोइको निम्ति चाहिँ निष्कासन हुँदैछ है। माघ 8 15 दिनको डेट रहेको छ है। फरेन इम्प्लोइको निम्ति 2,25,000 किता निष्कासन भएको छ, जसमध्ये चाहिँ तपाईँको जम्मा 22,500 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। यसभन्दा अगाडिको हामीले गार्जियनको रेकर्ड हेर्ने हो भने 47,000 जनाले आवेदन दिनुभएको थियो। त्यसमध्ये चाहिँ धेरै आधा जतिलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले माघ 8 गतेदेखि 22 गतेसम्म चाहिँ फरेन इम्प्लोइ हुनुहुन्छ भने तपाईँले चाहिँ यो कम्पनीको चाहिँ आवेदन दिन सक्नुहुनेछ। जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनी जब फरेनलाई आइपिओ जब उहाँहरूले पूर्ण रूपमा एप्लाई गर्नुहुन्छ, त्यसको बाँडफाँड हुन्छ, त्यसपछि मात्र चाहिँ नेपालमा रहेका सर्वसाधारणको निम्ति बल्ल चाहिँ यसले चाहिँ मिति निष्कासन गर्नेछ। त्यो बाँडफाँड नभइन्जेलसम्म चाहिँ अहिले तत्कालको निम्ति चाहिँ कुनै आइपिओ चाहिँ रहेको छैन। अब यो भयो नेपाल माइक्रो इन्सुरेन्सको बारेमा। र मैले अघि नै गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको ओपनिङ रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसको नेटवर्थ चाहिँ 100 रुपियाँ 34 पैसा भएको कारणले गर्दाखेरि 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 1 पैसासम्म हुनेछ र इपिएस चाहिँ तपाईँको 34 पैसा रहेको छ। र त्यसको बजारमा कति मूल्य पुग्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा 301 रुपियाँसम्म ओपनिङ रेन्ज भए तापनि हामीले अहिले अन्य कम्पनीहरूको रेकर्डहरू हेर्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीहरू चाहिँ करिब 500-600 रुपियाँसम्म चाहिँ नर्मली कारोबार भइ नै आइरहेको हाम्रो रहिरहेको छ मार्केट प्राइस अनुसार अरू अन्य कम्पनीको तुलना गर्नुपर्दाखेरि। अब यो लघु बिमा कम्पनी भएको कारणले गर्दाखेरि यसको पहिलो कम्पनी पनि रहेको छ यो आइपिओ निष्कासन गर्ने लघु बिमा कम्पनी मध्ये। त्यस कारणले गर्दाखेरि बजारमा यसको प्रभाव कस्तो हुन्छ भन्ने कुरो हेर्न बाँकी नै रहेको छ। तर पनि जहाँसम्म लाग्छ होइन, 500-600 सजिलै पुग्न सक्छ। अब तपाईँको यो चाहिँ अब लघु बिमा सेक्टर कम्पनी र थोरै सेयर सप्लाई भएको कारणले गर्दाखेरि तपाईँको मूल्य बढ्न सक्ने सम्भावना पनि अत्याधिक मात्रामा हुनेछ, जसको कारणले गर्दा 700-800 रुपियाँ पुग्न सक्ने होइन, नेप्से राम्रो भएको खण्डमा होइन तपाईँको प्रति किता 1000 रुपियाँसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको होइन। अब यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा चाहिँ तपाईँलाई चाहिँ एकदम शुभकामना रहेको छ। तपाईँहरूलाई चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद।